जुन रूपमा यो टिकापुर अस्पताल विकसित भइसक्नु पर्थ्यो त्यो अवस्थामा विकसित हुन सकेको छैन। म आइसकेपछि पनि दुईपटक विद्युत कार्यालयले लाइन काट्न आइसकेको अवस्था थियो। तपाईँहरूको मिडिया मार्फत पनि बोलेको थिएँ मैले, के अरे ल्याब र एक्सरे 24 घन्टा गर्छु भनेको थिएँ ल्याब, र अहिले अस्ति भर्खरै हामीले ल्याब र एक्सरे 24 घन्टा सुरु गऱ्यौँ। मैले मात्रै भनेर भएन, तपाईँहरूले क्रस चेक गर्नुहोला, साँच्चै के अरे लाइन व्यवस्थापन भएको छ कि छैन भन्ने कुरा पनि यहाँहरू मिडिया मार्फत यहाँहरू आफै क्रस चेक आएर पनि बुझ्न सक्नुहुन्छ। किनभने जनताले यहाँ कर तिरे बापत होइन उहाँहरूले तलब खाइरहनु भएको छ, छानबिन गरेर यदि दोषी हो भने त्यसलाई के गर्नुपर्छ, दण्डित गर्नुपर्छ, के गर्नुपर्छ, त्यो कुरामा म दृढ छु।
विगतका दिनदेखि नै केही डाक्टरहरूले चाहिँ हामी थायी कर्मचारी हो, हामीलाई यहाँबाट कसैले हल्लाउन सक्दैन, हामी त्यहाँको सर्वेसर्वा भन्दै आउनु भएको छ। तपाईँले कसरी के गर्नुहुन्छ उहाँहरूलाई?
यस्तो संसारमा कोही मान्छे पनि अजम्बरी छैन। टिकापुर अस्पतालको ढोका सदाका लागि बन्द गरिदिन सक्छौँ हामी।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी, म छु तपाईँहरूको साथमा झलनाथ खनाल। आदरणीय दर्शकवृन्द, आज यतिखेर हामी टिकापुर अस्पतालमा छौँ। टिकापुर अस्पतालले पछिल्लो समय जुन टिकापुर अस्पतालमा नयाँ नेतृत्व आएको छ, यो नेतृत्वले एकदमै टिकापुर क्षेत्रको विकास सँगसँगै टिकापुर अस्पतालको विकासलाई चाहिँ एकदमै माथिल्लो उचाइसम्म पुर्याएको कुराहरू चाहिँ हामी कहाँ पुगेका छन् र टिकापुर अस्पतालले विभिन्न आफ्नो स्वास्थ्य सेवामा गर्नुपर्ने जो काम हो त्यो काममा चाहिँ एकदम दत्तचित्त भएर लागेको कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छौँ। साथै टिकापुर अस्पतालले अहिले के काम गरिरहेको छ र भविष्यको बारेमा अस्पतालले के सोच बनाइरहेको छ भन्ने विषयमा आज हामी कुरा गर्नको लागि टिकापुर अस्पताल विकास समितिका अध्यक्ष आदरणीय दीपक रावलजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ अध्यक्ष यहाँलाई टिकापुर अनलाइन टिभीमा।
धन्यवाद।
जस्तो टिकापुर अस्पतालको पछिल्लो अवस्थाको बारेमा के छ बताइदिनुहोस् न।
टिकापुर अस्पताल यो क्षेत्रकै एउटा आशा र भरोसाको केन्द्रबिन्दु हो। टिकापुर अस्पतालले जुन आफ्नो एउटा गतिलाई निरन्तरताका साथ आजको यो अवस्थासम्म आइपुगेको छ र टिकापुर अस्पतालले यो क्षेत्रमा रहेका जनताहरूलाई जुन एउटा सेवा सुविधाहरू दिइरहेको छ, यो आजको डेटसम्म जे जति दियो त्यसका लागि यहाँ यो क्षेत्र र यो ठाउँका जनताहरूको लगानी मेहनतले आज यो अस्पताल यहाँसम्म पुगेको छ र जुन रूपमा यो टिकापुर अस्पताल विकसित भइसक्नु पर्थ्यो त्यो अवस्थामा विकसित हुन सकेको छैन। त्यसका लागि अब हामी सबै टिकापुरवासी र यो क्षेत्रका जनताहरू, यो क्षेत्रका राजनीतिक दल, यो क्षेत्रका जनप्रतिनिधिहरू, यो क्षेत्रका समाजसेवी, तपाईँहरू जस्ता पत्रकार साथीहरू सबैजना लागेर अब चाहिँ हामी अब ढिलो नगरिकन हामीले पब्लिकलाई दिने सेवा सुविधातिर अगाडि बढ्नुपर्छ भन्ने कुरा।
जस्तो अस्पतालले भर्खर मात्र 21 वर्षसम्म तिर्न नसकेको विद्युत महसुल तिरेको कुरा चाहिँ सञ्चार माध्यममा आएको छ। यो विद्युत महसुल तिर्दाखेरि हिजोको दिनमा चाहिँ विकास समिति, अस्पताल विकास समितिसँग पैसा नै छैन, हामीले तिर्न सक्दैनौँ भन्ने अवस्था थियो। तर तपाईँको कार्यकाल अथवा तपाईँको कार्यकालको करिब करिब 4-5 महिना नबित्दै चाहिँ यति ठुलो रकम चाहिँ कसरी तिर्न सफल भयो त?
हो, योभन्दा अगाडिका व्यवस्थापनहरूलाई पनि के अरे उहाँहरूले पनि तिर्न खोज्नु भएको थियो होला होइन, तर पनि के भने केही कुराहरू नमिलेको पनि हुनसक्छ। कस्तो भने त्यतिखेर पनि ठ्याक्क पैसा थोरै आउने, तर त्यो थोरै आएको पैसाले चाहिँ अपुग अवस्था थियो होइन। अनि यो पटक मैले चाहिँ आफै म लगायत मेरो के अरे व्यवस्थापनको सम्पूर्ण टिम लगाएर सामाजिक विकास मन्त्रालयमा एकचोटि हामी डेलिगेसन पनि गयौँ, सचिवज्यूसँग कुरा गऱ्यौँ, मन्त्रीज्यूसँग कुरा गऱ्यौँ। म आइसकेपछि पनि दुईपटक विद्युत कार्यालयले लाइन काट्न आइसकेको अवस्था थियो। मैले बारम्बार गएर उहाँहरूलाई घचघच्याएर के भन्यो भने यो पटक टिकापुर अस्पताललाई बिजुलीको बिल तिर्ने वातावरण बनाइदिनुपर्छ, हामीलाई गाह्रो छ, साँच्चै के अरे एकदम अप्ठ्यारो अवस्थामा छौँ भनेर रिक्वेस्ट गऱ्यौँ। र विशेष गरिकन म सामाजिक विकास मन्त्रालयका सचिवज्यू लगायत सामाजिक विकास मन्त्रीज्यूलाई पनि म यो जुन हामीलाई यो बिजुलीको महसुल तिर्न पैसा पठाइदिनु, यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो एउटा कुरो योसँगै मैले जोडेँ, योभन्दा पहिला पनि थुप्रै अध्यक्षहरू आउनुभयो, उहाँहरूले चाहिँ यो सक्सेस गर्न सक्नु भएन। कतै यसमा अलिकति राजनीतिक कुराहरू जोड्दाखेरि अहिले राजनीतिक पहुँच भएको मान्छेले चाहिँ नेतृत्वमा आउँदाखेरि चाहिँ काम गर्न सहज हुन्छ भन्ने एउटा खालको परिपाटी पनि छ। के तपाईँलाई त्यही अनुसार चाहिँ सहज भएको हो यो विद्युत महसुल तिर्न?
मलाई यो त्यो ठ्याक्कै अब त्यसरी चाहिँ नभनौँ होइन, सबै मान्छेहरूको आफ्नो पहुँच, आफ्नो के अरे राजनीतिक के अरे विचारधारा हुन्छ होइन। अहिले चाहिँ मलाई के हदमा के कसरी सजिलो भएको हो भने जस्तो अहिले यहाँ तिनटै तहका सरकारहरू जुन पार्टीले मलाई सिफारिस गरेर पठायो होइन, तिनै त्यो पार्टीको के अरे सरकार छ, अनि त्यो भयो त्यो अरू साथीहरूभन्दा मलाई थोरै सहज भयो। मैले चाहिँ यहाँको स्थानीय सरकार, त्यसपछि गएर प्रदेश सरकार र केन्द्रीय सरकारसँग कोर्डिनेसन गर्दाखेरि पनि मलाई चाहिँ त्यस्तो अल्मलिनु पर्ने वातावरण छैन।
जस्तो अब अर्को कुरा गर्दाखेरि अहिले अस्पतालले अन्य थप सेवाहरू पनि सुचारू गरिरहेको छ। भिडियो एक्सरे र ल्याबलाई 24 घन्टा सुचारू गरेको छ। कर्मचारी व्यवस्थापन अथवा कर्मचारीहरूले त्यो 24 घन्टा सेवा प्रवाहमा चाहिँ काम गर्न सक्ने अवस्था छ अहिले अस्पतालसँग?
हामी के अरे पक्कै पनि हामीले चाहिँ म सुरुमा आउँदाको दिनदेखि नै, म जुन दिन टिकापुर अस्पतालमा प्रवेश गरेँ मलाई त्यो दिनदेखि नै के लागिरहेको थियो भने कम्तीमा अब टिकापुरका जनतालाई होइन, टिकापुरका पब्लिकलाई कसरी नयाँ कुरा गरेर देखाउन सकिन्छ, कसरी टिकापुरका पब्लिकलाई के अरे टिकापुर अस्पतालले राम्रो सेवा सुविधा दिन सकिन्छ भन्नेतिर मेरो जहिले पनि ध्यान रह्यो। र मैले आफै पनि तपाईँहरूको मिडिया मार्फत पनि बोलेको थिएँ, मैले के अरे ल्याब र एक्सरे 24 घन्टा गर्छु भनेको थिएँ ल्याब, र अहिले अस्ति भर्खरै हामीले ल्याब र एक्सरे 24 घन्टा सुरु गऱ्यौँ। त्यसका लागि हामीसँग म्यान पावर थिएन। हामीले भर्खरै के अरे करिब करिब चैत्र 1 गते नै हामीले चाहिँ के अरे हामीले भ्याकेन्सी खोलेको थियौँ चैत्र 1 गतेदेखि। त्यो म्यान पावरलाई फुलफिल गरिसकेपछि आन्तरिक के अरे म्यानेजमेन्ट गऱ्यौँ। अनि त्यसपछि गएर हामीसँग म्यान पावर भइसकेपछि त काम गर्न गाह्रो भएन। त्यसपछि चाहिँ हामीले चाहिँ अब ल सकिन्छ भनेर अस्तिदेखि नै हामीले व्यवस्थापन के अरे म्यान पावरको व्यवस्थापनसहित हामीले चाहिँ ल्याब र एक्सरे 24 घन्टा गरेका छौँ।
जस्तो ल्याब त्योभन्दा पहिला तपाईँहरूले जो पुर्जी काट्ने काम छ त्यसलाई पनि डिजिटल गर्नुभयो। त्यत्रो लाइनमा लागेर एकदमै सास्ती खेप्नु परिरहेको थियो बिरामीहरूले। त्यो अहिले त्यो डिजिटल गर्दाखेरि चाहिँ के हदसम्म कम भएको छ कि के छ अहिले अवस्था?
त्यो त हामीले करिब करिब तपाईँको 80% त्यसको 80% समस्या समाधान भएको छ लाइन लाग्ने कुराको। किनभने मलाई तपाईँलाई म टिकापुर अस्पतालको अध्यक्ष म बन्छु भनेर मैले के अरे म मेरो नाम चर्चामा आउँदै गर्दा मलाई टिकापुरका धेरै मान्छेहरूले, अधिकांश मान्छेहरूले के भन्थ्यो भने तपाईँ टिकापुर अस्पतालको अध्यक्ष बन्नुभन्दा के अरे भन्दै गर्दा बन्यो भने तपाईँ सबभन्दा पहिला यो लाइन व्यवस्थापन कसरी गरिदिनुहुन्छ त्यो गरिदिनु होला भनेर मलाई धेरै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले भन्नुभएको थियो। मलाई त्यो मनमा लागेको कुरा मैले मेरो पहिलो स्टेज, मेरो पहिलो काम मैले चाहिँ यसलाई चाहिँ टोकन सिस्टम मार्फत कसरी सेवाग्राहीलाई सेवा दिन सकिन्छ, कसरी सेवाग्राहीलाई राहत गर्न सकिन्छ भनेर मैले यो मेरो पहिलो स्टेप चाहिँ मैले त्यो लाइन व्यवस्थापनबाट सुरु गरेँ। अहिले तपाईँहरू मैले मात्रै भनेर भएन, तपाईँहरूले क्रस चेक गर्नुहोला साँच्चै के अरे लाइन व्यवस्थापन भएको छ कि छैन भन्ने कुरा पनि यहाँहरू मिडिया मार्फत यहाँहरू आफै क्रस चेक आएर पनि बुझ्न सक्नुहुन्छ। मलाई लाग्छ अहिले 80% समस्या समाधान भएको छ। अझै पनि हामी त्यसलाई पूर्ण रूपमा व्यवस्थापन गर्नका लागि फेरि अहिले चाहिँ हामीसँग 5वटा काउन्टर छ, 2टा काउन्टर थपेर त्यसलाई चाहिँ 7वटा काउन्टर सहितको एउटा चाहिँ के अरे बनायो भने कम्तीमा दुई तिन के अरे दुईवटा, एउटा बिमाको छुट्टै गरेका छौँ अहिले हामीले होइन, बिमाको लाइन छुट्टै गरेका छौँ। अब बिमाको लाइन र बिमाको बिलिङ छुट्टै हुन्छ। त्यसपछि गएर दुईवटा बिलिङ काउन्टर बनायो भने अनि दुईवटा के अरे दुईवटा अरू काउन्टर बनायो भने त हामी त यो पूर्ण रूपमा के अरे सफल भइहाल्छौँ र पूर्ण रूपमा यसको समस्या समाधान गर्न सकिन्छ।
जस्तो अहिले तपाईँ अब नेतृत्वमा रहिरहँदा तपाईँले जो काम गरिराख्नु भएको छ यो काममा कर्मचारीहरूको सपोर्ट कतिको छ, के छ?
एकदम कस्तो भने हामीले त के अरे व्यवस्थापनले त एउटा चाहिँ म्यानेज गर्ने कुरा हो, कसरी के अरे कसरी हामीले चाहिँ एउटा बाटो देखाउने कुरा हो, तर गर्ने भनेको त यहाँका कर्मचारी साथीहरूले नै हो। अहिले टिकापुर अस्पतालमा जति पनि काम गर्ने साथीभाइ के अरे कर्मचारी साथीहरू हुन्छ उहाँले चाहिँ एकदम सहयोग गरिरहनु भएको छ। हृदयदेखि नै उहाँलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूले के अरे आफूले जाने बुझेको के अरे हुन्छ नि आफ्नो ज्ञान सिप सबै कुराको प्रयोग गरेर टिकापुर अस्पताल राम्रो बनाउनुपर्छ सर, हजुर पनि केही गरौँ भनेर आउनु भएको छ, हामी पनि यो टिकापुर अस्पताललाई राम्रो बनाउनुपर्छ भनेर जुन कर्मचारी साथीहरूले एउटा उहाँहरूमा पनि एउटा ऊर्जा आएको छ, उहाँहरूमा एउटा हौसला आएको छ, यो चाहिँ एउटा सकारात्मक कुरा हो। उहाँहरूको ऊर्जाका कारणले नै आज टिकापुर अस्पताल यो सुधारमुख अवस्थामा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो तपाईँले कर्मचारी डाक्टर कर्मचारीहरूको कुरा गरिरहँदाखेरि अझै पनि के छ भन्दाखेरि केही डाक्टरहरू टिकापुर अस्पतालमा कार्यरत डाक्टरहरूले बाहिर मेडिकल सञ्चालन गर्दै आउनुभएको छ। उहाँहरूले अस्पतालभित्र चेकअप गर्नुपर्ने पेसेन्टहरूलाई पनि आफ्नै मेडिकलमा बोलाउने अनि उतैबाट चाहिँ औषधि पनि उतैबाट खरिद गर्न चाहिँ प्रेरित गर्ने खालको कुराहरू पनि गर्दै आउनुभएको छ भन्ने कुराहरू पनि आइरहेको छ। अहिले के छ यो अवस्था?
यो कुरा मैले पनि कता कता सुनेको कुरा हो, तर मलाई के लाग्छ भने अहिले जति पनि हामीसँग 11 जना डाक्टर हुनुहुन्छ यहाँ, उहाँहरूलाई मैले चाहिँ के अनुरोध गरेको छु भने मेरो के अरे जबसम्म त ड्युटी आवरभित्र टिकापुर अस्पतालमा त जबसम्म तपाईँ रहनुहुन्छ त्यस्तो कसै कुनै व्यक्तिबाट कुनै डाक्टरबाट त्यस्तो चाहिँ के अरे हाम्रो हस्पिटलमा आएको पेसेन्टलाई हाम्रो हस्पिटलभित्र आएको बिरामीलाई बाहिर पठाउने, बाहिर लिने त्यस्तो काहीँ भेट्यो भने मैले चाहिँ गर्नै पर्ने कुरा के हो भने म त कसलाई के अरे कसलाई पनि छोड्ने अवस्थामा छैन। किनभने जनताले यहाँ कर तिरे बापत होइन उहाँहरूले तलब खाइरहनु भएको छ, त्यो जनताको करमाथि कसैले पनि बेमानी गर्न पाइने अवस्था छैन र म गर्न दिँदा पनि दिनेवाला छैन।
जस्तो तपाईँले यति भनिरहँदाखेरि अस्ति मात्रै एउटा घटना घटेको छ टिका अस्पतालमा। एकजना महिलाको हात ढोकामा चेपिँदाखेरि एकजना डाक्टरले चाहिँ पट्टी मात्रै गरिदिनु भयो। पछिल्लो बिहान दिउँसो आएर चाहिँ अर्को डाक्टर देखाउँदाखेरि चाहिँ यो पट्टी किन गर्नुभयो तपाईँले, यसलाई त कम्तीमा स्टेज गर्नुपर्ने थियो, यो औँलालाई स्टेज नगरेर त्यत्तिकै ब्यान्डेज किन गरेको भनेर भन्दाखेरि पछि चाहिँ फेरि त्यो पेसेन्टको जो एउटा गार्जियन आएको थियो उहाँले अर्को डाक्टरलाई फोन गर्दाखेरि चाहिँ मैले गरेँ त के गर्नुहोस् भनेर खालको एउटा धम्की, एउटा पेसेन्टमाथि पनि एउटा धम्की अथवा पूर्वाग्रही कुराहरू चाहिँ डाक्टरले गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीलाई कुरा आएको थियो। अब यस्तो अवस्थामा चाहिँ काम गर्न त तपाईँहरूलाई नै गाह्रो हुनसक्छ।
हो झलनाथ, यो कहिलेकाहीँ के भने मान्छेका मनोवृत्ति र मान्छेका प्रवृत्तिका कुराहरू हुन्। म के अरे के विश्वस्त दिलाउन चाहन्छु भने यो टिकापुर अस्पतालभित्र एउटा राम्रो किसिमको वातावरण क्रिएट भएको छ। कोही एक दुई अपवादका रूपमा कसै मान्छेले चाहिँ के अरे अहिले जुन यो एउटा टिकापुर अस्पताल स्पिड लिएको छ, केही मान्छेलाई मन नपरेको हुनसक्छ होइन, कसैलाई मन परेन भन्दैमा जथाभावी गर्न मिल्दैन। अब हामी के ठ्याक्कै के अवस्थामा पुग्नुपर्छ भने कसले गल्ती गर्यो, गल्ती गरेको मान्छेको नाम सार्वजनिक गरिदिनुपर्छ ताकि व्यवस्थापनले चिनोस्, हामीले चिन्ने मौका पाउनु पऱ्यो नि त। तपाईँहरूले भन्नुभयो यो के अरे यो एकजना मान्छे थियो अरे, थियोको कुरा होइन, ठ्याक्कै यो मान्छे भन्नुपर्छ।
तपाईँलाई पनि त्यो कुरा जानकारी भएको हुनसक्छ सायद।
मलाई चाहिँ जानकारीमा आएको छैन। यदि मलाई त्यस्तो भएको छ भने मैले चाहिँ छानबिन गर्छु को मान्छे रहेछ, त्यसपछि गएर छानबिन गरेर यदि दोषी हो भने त्यसलाई के गर्नुपर्छ, दण्डित गर्नुपर्छ, के गर्नुपर्छ, त्यो कुरामा म दृढ छु।
विगतका दिनदेखि नै केही डाक्टरहरूले चाहिँ हामी थायी कर्मचारी हो, हामीलाई यहाँबाट कसैले हल्लाउन सक्दैन, हामी त्यहाँको सर्वेसर्वा भन्दै आउनु भएको छ, तपाईँले कसरी के गर्नुहुन्छ उहाँहरूलाई?
यस्तो संसारमा कोही मान्छे पनि अजम्बरी छैन, यो त जागिरै जीवन हो होइन। यदि हामीले टिकापुर अस्पताल टिकापुरका जनतालाई सेवा दिँदैनन्, टिकापुरमा अस्पतालमा काम गर्दैन भने टिकापुर अस्पतालको ढोका सदाका लागि बन्द गरिदिन सक्छौँ हामी। हामीलाई चाहिँ यहाँ काम नगर्ने मान्छेलाई हामीलाई राख्नै पनि छैन, जरुर पनि छैन। उहाँहरूले दम्बन कसैले पनि मान्छेले के अरे म सरकारी डाक्टर हुँ, मैले चाहिँ के अरे काम नगरे पनि चल्छ, मैले जे गरे पनि चल्छ भने म यो टिकापुर अस्पतालमा जबसम्म म छु, जबसम्म म यो अस्पतालको व्यवस्थामा छु, तबसम्म यहाँ कसैको मन परी हुन चाहिँ दिँदैन म।
भनेपछि टिकापुर अस्पताललाई चाहिँ जुन गतिमा लिनुपर्ने हो, जुन ठाउँमा अस्पताल पुग्ने अवस्था हो यो, त्यो अवस्थामा चाहिँ पुर्याएरै छोड्नुहुन्छ तपाईँले?
एकदम। मैले भने नि, मैले मेरो 2 वर्ष कार्यकाल हो। यो 2 वर्ष कार्यकालमा मैले मेरो घर परिवार सबैसँग बिदा मागेर मैले टिकापुर अस्पताललाई राम्रो गर्छु होइन। मेरो घर कसरी म्यानेज गर्नुपर्छ मैले मेरो श्रीमतीलाई, मेरो के अरे आफन्तलाई सबैलाई भनिसकेको छु होइन। र यो टिकापुर अस्पताललाई टाइम म्यानेज र मैले टिकापुरका जनताका सेवाका लागि यो 2 वर्ष सम्पूर्ण समय खर्च गरेर यहाँ यो टिकापुर अस्पताललाई मलाई चाहिँ यो क्षेत्रकै नमुना अस्पताल बनाउने एउटा रहर छ, चाहना छ, इच्छा छ र यो बनाउन पनि बनाउँछु म।
जस्तो नमुना अस्पतालको कुरा गर्दाखेरि भौतिक पूर्वाधारको हिसाबले चाहिँ टिकापुर अस्पताल सम्पन्न छ, तैपनि प्रदेश सरकार अथवा सङ्घीय सरकारबाट सधैँ उत्पीडनमा पर्दै आएको टिकापुर क्षेत्र अहिले पनि उत्पीडनमा परिरहेको छ। टिकापुर अस्पताललाई जति एउटा साधन स्रोतको हिसाबले जति सम्पूर्ण भए पनि त्यो साधन र स्रोतको उपयोग हुन सकेको अवस्था छैन। अहिलेको अवस्थामा चाहिँ तपाईँले सङ्घीय सरकार र प्रदेश सरकारसँग कसरी समन्वय गरिराख्नु भएको छ?
मेरो लडाइँ यो हिजोभन्दा अगाडिका व्यवस्थापनहरूको लडाइँ पनि त्यही थियो होला, मेरो लडाइँ पनि त्यही जारी छ अहिले। म प्रत्येकचोटि धनगढी गयो भने मेरो लडाइँ त्यही हुन्छ। तपाईँहरू टिकापुरलाई हेर्ने दृष्टिकोण अब फरक हुनु पऱ्यो। यो टिकापुर र के अरे अरू अस्पताल हेर्ने दृष्टिकोण फरक हुनु। टिकापुरमा तपाईँको दैनिक 400 देखि 500 सेवा गरेर आउँछन्। यहाँ बर्दियाका 11वटा गाविसका मान्छे यहाँ उपचार गर्न आउँछन् होइन। के अरे यो वरिपरि क्षेत्रका 8वटा पालिकाका पब्लिकहरू यहीँ सेवा लिन आउँछन्। अनि टिकापुर र के अरे अरू अस्पताललाई एउटै दृष्टिकोणले हेऱ्यो भने राज्यले अनि कसरी हुन्छ त? अहिले पनि म के भन्छु भने सङ्घीय सरकारसँग अहिले चाहिँ के अरे हाम्रो अस्ति भर्खर राज्यमन्त्री आउनुभएको थियो के अरे नवराज रावत, उहाँले पनि टिकापुर अस्पताललाई म केही न केही गर्छु भनेर आश्वासन दिनुभएको छ। उहाँलाई के अरे उहाँसँग पनि मेरो निरन्तर के अरे सम्पर्क भइरहेको अवस्था हो। सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रीज्यूसँग पनि टिकापुर अस्पताललाई कसरी राम्रो गर्न सकिन्छ, तपाईँहरूले यो पटक पनि हामीलाई विभेद गर्नु भएन, राम्रो हुनु के अरे हुने छैन भनेर मैले उहाँलाई बार बार घचघचाइरहेको छु। अहिले जस्तो हामी के अरे यहाँको स्थानीय सरकारसँग पनि एक किसिमको कोअर्डिनेसन भइरहेको छ।
तपाईँलाई अर्को कुरामा जानकारी गराउँ, अहिले कम्तीमा टिकापुर यो क्षेत्रका जुन जनप्रतिनिधिहरू छन् उहाँहरूको पनि एउटा चाहिँ के अरे यो टिकापुर अस्पताल राम्रो बनाउनुपर्छ भनेर उहाँहरू पनि लागिरहनु भएको छ। अस्ति मात्र एउटा घटना जुन यो क्षेत्रमा पर्ने जुन 8वटा पालिकाका प्रमुखहरू छ नि, उहाँहरूसँग एउटा मिटिङ भएको छ। उहाँहरूसँग के मिटिङ भएको छ भने अब के अरे उहाँहरूले पनि अहिले बुझ्नुभयो होइन, यो महामारीका बेला मात्रै हामी एक ठाउँमा हुने होइन, अघि पछि हाम्रा मनहरू विभाजित हुने, हाम्रा मनहरू फाट्ने, त्यस्तो हुनु भएन। अब हामी सबै मान्छेहरू एक ठाउँमा आएर, यो क्षेत्रका सबै मान्छेहरू एक ठाउँमा आएर यो टिकापुर अस्पताललाई राम्रो अस्पताल बनाउनुपर्छ, नमुना अस्पताल बनाउनुपर्छ भनेर उहाँहरूले पनि एउटा के अरे मौखिक रूपमा कमिटमेन्ट जारी गर्नुपर्छ। अब म के अरे लगतै यी 8वटा पालिकाका प्रमुखहरूलाई बोलाएर यो टिकापुर अस्पताललाई हाम्रो पनि केही कन्ट्रिब्युसन के अरे हामी पनि केही के अरे टिकापुर अस्पताललाई केही आर्थिक रूपमा सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। मैले उहाँहरूलाई अस्ति एउटा प्रस्ताव गरेको छु। अब टिकापुर अस्पतालमा हामी एनआइसियु अब करिब करिब 1-1.5 महिनाभित्र एनआइसियु सञ्चालन हुने अवस्था छ टिकापुरमा। यो एनआइसियु सञ्चालन गरिसकेपछि कम्तीमा एउटा लेभलमा हाम्रो टिकापुर अस्पतालमा भएका संरचना र टिकापुर अस्पतालमा भएका सम्पूर्ण इक्विपमेन्टहरू चलेको अवस्था रहन्छ होइन। त्यति भयो भने हामी अब अर्को च्याप्टरमा के लाग्छ भने त्यसपछि गएर टिकापुरका जनताहरूलाई गम्भीर प्रकृतिका बिरामीहरूलाई के अरे आइसियुमा राख्नुपर्ने अवस्था हुन्छ। यो आइसियु लिन त हामी नेपालगञ्ज धनगढी जानुपर्छ नि त। त्यो भएर अब यहीँ टिकापुरमै आइसियु सेवा सञ्चालन गर्नुपर्छ भनेर मेरो कन्सेप्ट छ। म यसका लागि पनि निरन्तर लागेको छु। हो, यही आइसियु सञ्चालन गर्नका लागि मैले चाहिँ के भनेको छु भने यी 8 पालिकाका प्रमुखहरूसँग तपाईँहरूले सहयोग गर्नु पऱ्यो भनेको छु। उहाँहरू पनि ल हुन्छ हामी सहयोग गर्छौँ, तपाईँहरू चाहिँ आफ्नो कार्ययोजना ल्याउनुहोस्, योजना के भन्नुहोस् भनेको छ। उहाँहरूलाई हामी अब यो आइसियु सञ्चालनका लागि छुट के अरे एउटा योजना दिँदैछौँ। त्यो योजनाभित्र रहेर हामी टिकापुर अस्पतालमा एउटा के अरे कम्तीमा 6 बेडको, 7 बेडको, 8 बेडको जति सकिन्छ होइन, हाम्रो स्रोत साधनलाई भ्याएसम्म आइसियु सञ्चालन गर्नुपर्छ। अर्को वर्ष आइसियु सञ्चालनको कन्सेप्टमा जानुपर्छ, आइसियु सञ्चालन गर्नुपर्छ भन्ने कुरा लागिरहेको छ।
जस्तो तपाईँले 4-5 महिनाको यो कार्य नेतृत्व गरिरहँदाखेरि अस्पतालको, तपाईँको विचारमा संस्थाको नेतृत्वमा चाहिँ नेतृत्व गर्ने व्यक्ति राम्रो हुनुपर्छ या त एउटा समाज राम्रो, समाजमा जो चलायमान एउटा अग्रपङ्क्तिमा व्यक्तिहरू हुनुहुन्छ जो समन्वय गर्ने समन्वयकारी निकायहरू, उहाँहरू एक्टिभ भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ या नेतृत्व गर्ने व्यक्ति नै अलिकति चलायमान भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ? के छ तपाईँको धारणामा?
पहिला त के हो भने पहिला सर्वप्रथम पहिला जुन संस्था हो त्यो संस्थाभित्र काम गर्ने मान्छेहरू राम्रो हुनु पऱ्यो। जुन संस्थालाई म जस्तो यो संस्थालाई मैले नेतृत्व गरिरहेको छु अहिले टिकापुर अस्पतालको अध्यक्ष म छु। मैले सबै मान्छेलाई ए केही पनि होइन भनेर मैले ड्याम केयर गरेर हिँड्यो भने मलाई कसले सहयोग गर्छ? पहिला आफू राम्रो हुनु पऱ्यो, त्यसपछि आफू राम्रो भयो भने राम्रो बाटो वेतिर सबैलाई लान सकिन्छ होइन। अहिले तपाईँलाई म टिकापुर अस्पतालको कुरा गर्छु, मैले सबै मान्छेहरूसँग कोअर्डिनेसन गरिरहेको छु। यहाँका राजनीतिक दल, यहाँका के अरे जनप्रतिनिधिहरूसँग, यहाँका समाजसेवी, बुद्धिजीवी, तपाईँहरू पत्रकार साथीहरूसँग म होइन हाम्रो अवस्था यो छ भनेर म दैनिक जसो होइन सबैसँग भलाकुसारी गरिरहेको छु। मेरो एउटै उद्देश्य के हो भने यो के अरे यो संस्था भनेको मेरो दिपक रावलको एकजना व्यक्तिको संस्था होइन नि त, समग्र टिकापुरवासीको लगानी छ, टिकापुरवासीको के अरे रगत पसिनाले बनेको संस्था हो नि त होइन। यो संस्था बनाउनका लागि त, यो संस्थालाई राम्रो बनाउनका लागि त यहाँका सबै मान्छेहरूको सकारात्मक सोच हुनु पऱ्यो, सकारात्मक भूमिका हुनु पऱ्यो होइन। सबै मान्छेले आफ्नो ठाउँमा सकारात्मक भूमिका र सकारात्मक सोच खेल्यौँ, सकारात्मक सोच राख्यौँ भने त संस्था अटोमेटिक राम्रो बनिहाल्छ नि।
जस्तो अर्को पनि अस्पतालको एउटा विकराल समस्या विगतका वर्षदेखि नै जारी छ, जग्गा र यो छेउछाउको जो खोका ठेलाहरू छन् अथवा साना पसलहरू छन्, यिनीहरूको व्यवस्थापन पनि असम्य हुन सकेको छैन भनेर पहिलाको अध्यक्ष, तपाईँभन्दा पहिलाको अध्यक्षले पनि यसको बारेमा चाहिँ ठुलो एउटा बृहत योजना बनाउनु भएको थियो, तर त्यो योजना चाहिँ सक्सेस भएन, उहाँ सफल हुन सक्नु भएन। र अहिलेको अवस्थामा जो अस्पतालको नाममा रहेको जग्गा छ अथवा खोका ठेला व्यवस्थापनको कुराहरू छ, यीमा पनि के योजनाहरू अथवा के सोच्नु भएको छ?
मैले चाहिँ यो बारेमा के अरे के सोचेको छु भने यसलाई चाहिँ अलि लङ टर्म के जस्तो के हो भने एउटा यसलाई अलि के अरे टेन्डर प्रक्रियामा लगेर होइन कसैलाई 20-25 वर्ष लिजमा दिएर होइन के अरे जस्तो 185वटा सटरको करिब करिब डिपिआर भएको छ नि त हो, यो 185वटा सटर बनाउनका लागि त होइन हस्पिटलले आफ्नो फन्डले बनाउन सक्ने अवस्था छैन। त्यसका लागि यसलाई चाहिँ टेन्डर प्रक्रियामा लिएर होइन कसैलाई 15 वर्ष राख्ने कि 20 वर्ष राख्ने कि होइन, यसका बारेमा पनि म योजना बनाउँदैछु। यो फेरि के हो भने एउटा के अरे म एक्लैले मात्रै गरेर भएन, यसका लागि त म यहाँका राजनीतिक दल, यहाँका के अरे प्रदेश सभाको मान्य हुनुहुन्छ उहाँलाई राख्छु, यहाँको मेयर साहब हुनुहुन्छ उहाँलाई राख्छु, यहाँका राजनीतिक दल होइन, यहाँका पत्रकार साथीहरू सबैलाई राखेर यसका बारेमा विरोध छलफल गरेर एउटा निचोडमा पुग्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लागिरहेको छ। हो, यो विषयमा पनि म प्रवेश गर्नैवाला छु। अब जस्तो मैले मेरो पहिला त म मेरो आन्तरिक कुरा म्यानेजमेन्ट गर्न ठुलो कुरा हो नि त होइन। म यहाँ तपाईँलाई थाहा छ, म आउने बेला यहाँ डक्टर हुनुहुन्थेन होइन, मलाई त भित्र के अरे मलाई यो जुन 4-5 महिनाको समय लाग्यो, मलाई त्यो आन्तरिक म्यानेजमेन्ट गर्न समय लाग्यो नि त।
जस्तो म आउँदाखेरि त डक्टर हुनुहुन्थेन, डक्टर ल्याउनु पर्ने कुरा भयो होइन, त्यसपछि गएर अरू अरू कुराहरू थिएन, यो सबै कुरा म्यानेज गर्न मलाई यो समय लाग्यो होइन। अब करिब करिब आन्तरिक म्यानेजमेन्ट म गरेर सक्ने अवस्थामा छु होइन। जस्तो म एनआइसियु सञ्चालन गर्छु, एनआइसियु सञ्चालन गरिसकेपछि एउटा चाहिँ के अरे एउटा आन्तरिक म्यानेजमेन्ट त हाम्रो सहज हुन्छ टिकापुर अस्पतालले एउटा स्टेज चाहिँ पार गर्छ नि त। त्यसपछि गएर आइसियु कन्सेप्ट दोस्रो कुरा छ, त्यसपछि दोस्रो पार्टमा लागौँला। र यो आइसियु र हामी चाहिँ त्यसपछि गएर यो जुन यो बाहिरको चाहिँ खोका ठेला व्यवस्थापन छ, जुन यो सटर बनाउने कुरा छ, यसमा पनि अब हामी प्रवेश गर्छौँ।
जस्तो यो जो खोकाठोला व्यवस्थापनको लागि टिकापुर नगरपालिका स्थानीय प्रशासनहरूले जो एउटा समन्वयमा चाहिँ सबै ठाउँका खोकाठेला ल्याएर चाहिँ टिकापुर अस्पतालको जग्गामा राखेको छ, त्योबाट के पैसा आम्दानी भइरहेको छ, के छ अहिले अवस्था?
ठ्याक्कै यो चाहिँ के हो तपाईँलाई देखिहाल्नुपर्छ, यो ठोका के अरे खोका ठेलाको अवस्था कस्तो छ होइन। तर धेरै चाहिँ होइन, अलिअलि चाहिँ आम्दानी आइरहेछ,
भनेपछि अब तरकारीवालाहरूले उतातिर जो हाइवेतिर गएको छ तिनीहरूले भइरहेछ, आन्तरिक भित्रवाला चाहिँ केही पनि छैन।
अलिअलि छैन, केही पनि छैन।
अन्तिममा मैले भन्न छुट्याएको र तपाईँले भन्नै पर्ने के छ?
म फेरि पनि यहाँहरू यो के अरे हाम्रो चाहिँ मिडिया मार्फत म टिकापुरवासी र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने समग्र टिकापुर विकासका निमित्त होइन, समग्र टिकापुरका जनताहरूले सोच्नुपर्ने अवस्था के हो भने अब यहाँका राजनीतिक दल, यहाँका जनप्रतिनिधिहरूले कम्तीमा हामीले शिक्षा र स्वास्थ्यमा लगानी चाहिँ लगाउनुपर्छ। जबसम्म शिक्षा र स्वास्थ्यमा लगानी हुँदैन, जबसम्म मान्छे शिक्षित हुँदैनन् होइन, तबसम्म हाम्रो समाजको विकास हुन सक्दैन, हाम्रो समाजको उन्नति हुन सक्दैन, हाम्रो समाजको प्रगति हुन सक्दैन। त्यसैले यो म फेरि अर्को कुरा के भन्न जोड्न चाहन्छु भने हरेक मान्छेले, जस्तो म आज टिकापुर अस्पतालको अध्यक्ष छु, मैले मेरो संस्थाका बारेमा सोच्नु पर्यो, यो संस्थाका बारेमा सोच्नु पर्यो होइन। हामी संस्थामा गएका मान्छेहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थालाई महत्त्व दिएर संस्थाका बारेमा सोच्यो भने संस्थालाई कसरी विकास गर्न सकिन्छ, संस्थाको कसरी उन्नति गर्न सकिन्छ, संस्थाको बारेमा संस्थालाई कसरी प्रगति गर्न सकिन्छ, यो ध्यानतिर सबैजना मान्छेले सोच्यो भने साँच्चै पनि संस्थाको पनि विकास हुन्छ, हाम्रो क्षेत्रको विकास हुन्छ। अनि यो संस्था र यो के अरे संस्थाको विकास भयो भने त्यसपछि हाम्रो वरिपरिमा रहेको समाजको विकास हुन्छ। त्यसैले हामी सबै मान्छेहरू सकारात्मक सोचका साथ लाग्यौँ भने विकास भन्ने कुरो धेरै टाढा छैन, यो गर्न सकिने कुरा हो, हुने कुरा हो। त्यसैले सबै मान्छेहरूले सकारात्मक दृष्टिकोणका साथ लाग्नुपर्छ भन्ने कुरा यहाँहरूका माझमा राख्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। टिकापुर अस्पतालका केही कुराहरू यहाँहरू के अरे मैले यहाँ जनतामाझ आदरणीय टिकापुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका माझ राख्न पाएको छु, यसका लागि तपाईँहरूलाई पनि विशेष विशेष धेरै धेरै धन्यवाद छ।
हस् त दर्शकवृन्द, आगामी दिनमा पनि यस्ता समाजका सत्य तथ्य र समाजलाई प्रभावकारी हुने र समाजको यथार्थ घटनाहरूमा रहेर यहाँहरूको माझमा ती घटनाहरूलाई चाहिँ यथोचित राख्ने बाचासहित हामी तपाईँहरूको साथमा आउने नै छौँ। आजको लागि भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।